छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Namaste everyone and warm welcome to another episode of Space Sambad. This is Mariam Shah, your regular host. So as always, Space Sambad को यो brand new episode मा यहाँलाई हार्दिक स्वागत छ र आज स्याटरडे, सो यो विकेन्डको दिनमा I hope you are doing great. र स्पेस सम्वादको यो स्याटरडे बेस्ड एपिसोडमा हामी प्रायः जसो एन्टरटेनमेन्ट बेस्ड गर्ने गर्दछौँ भने आज अलिक फरक हामी इन्फर्मेटिभतर्फ लाग्नेछौँ, अर्थात् भनौँ अझ इन्फोटेनमेन्टतर्फ चाहिँ आज हामी कुराकानी गर्नेछौँ। बेसिकली आज हामी नेपालको एडुकेसन सिस्टम के कस्तो छ, भर्खरै एसएलसी सकेको छ र एसएलसी सकिसकेपछि 10+2 को एडमिसन पनि लगातार चलिरहेको अवस्था छ र I hope यो एपिसोड चाहिँ बेसिकली स्टुडेन्ट्सहरूलाई चाहिँ एकदम फाइदाजनक हुनेछ भनेर चाहिँ मैले आशा लिएकी छु। So without any further ado आज हामीसँग स्पेस संवादको अतिथि हुनुहुन्छ, उहाँ लेक्चरर हुनुहुन्छ प्लस रसायन शास्त्री पनि हुनुहुन्छ र उहाँसँग आजको स्पेस संवादमा हामी नेपालको ओभरअल एडुकेसन सिस्टम के कस्तो रहेको छ, विद्यार्थीको भविष्य सुनिश्चित छ छैन, अथवा भनौँ अहिलेको प्रेजेन्ट सिचुएसनमा चाहिँ हामी हेर्दाखेरि चाहिँ विदेश पलायन हुने विद्यार्थीहरू चाहिँ धेरै हामी देखिरहेका छौँ र नेपालमै बस्न अथवा नेपालमै के कस्तो स्कोपहरू छन् स्टुडेन्ट्सहरूको लागि, अझ उहाँहरूको फ्युचर सेक्योर गर्नको लागि के कस्तो कुराहरू रहेका छन् भन्ने विषयमा आजको स्पेस संवादमा हामी ओभरअल रूपमा चाहिँ कभर गर्नेछौँ। So without any further ado, please allow me to welcome आजको अतिथि हुनुहुन्छ जेआर घिमिरेजी। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्ते,
Thank you so much first of all for coming.
धन्यवाद सोमा बोलाइदिनु भयो र केही आफ्नो भनाइ राख्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, सो के छ अहिलेको सिचुएसन, के छ? भर्खरै एसईई सकेका छन् विद्यार्थीहरूले होइन, र 10+2 को एडमिसन्सको लहर अहिले चलिरहेको छ। कतिको विद्यार्थीको लहर चाहिँ तपाईँले देखिरहनु भएको छ अहिलेको प्रेजेन्ट कन्टेक्समा चाहिँ?
प्रेजेन्ट कन्टेक्स्टलाई हेर्दाखेरि अहिलेको एसईको नतिजा प्रकाशनसँगै अलिकति केही निराशाजनक पनि रह्यो थोरै चाहिँ, किनभने विद्यार्थी अघि पछि पास हुने भन्दा रेट अलिकति घटेको पनि पाइएको छ।
एकदम हो, बढी हो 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 हो
47 मात्रै पास हुनुभयो भने 52 चाहिँ एनजी आउने ग्रेडमा पर्नुभएको कारणले थोरै एसई दिने विद्यार्थीहरू चाहिँ अलिकति निराशाजनक पनि रह्यो नतिजा हेर्दाखेरि चाहिँ।
एनजी ट्रु।
अर्को अब एनजी आउनुको मेन रिजनको पनि त्यहाँ पछाडि केही छ भने तपाईँको एनजी आउनुमा चाहिँ अब अलिकति जुन मार्क्स जुन हुन्छ हजुरको, अब 35% चाहिँ मार्क्स पास मार्क्स चाहिँ बढाइदिँदाखेरि चाहिँ बच्चाहरूले पहिला जतिमा पास हुन्थे त्योभन्दा बढी अङ्क ल्याउनेले मात्रै पास हुने भए, त्यसले गर्दाखेरि पास पर्सेन्टको रेट घटेको र विद्यार्थीहरू चाहिँ अलिकति निराशाजनक होइन, म चाहिँ केही पढ्छु या भनेर यसरी सोच बनाएर बस्नुभएको विद्यार्थीलाई चाहिँ अलिकति यो नतिजा त्यति राम्रो भएन।
हजुर, घटेको हो।
तर पनि हजुर
अब फेरि एनजी लागेका विद्यार्थीहरूलाई मौका परीक्षा दिने भनेर पनि शिक्षा मन्त्रालयबाट भनिएको छ।
हजुर हजुर त्यो निर्देशिका त जारी भइसकेको छ कि अब रिएक्जाम लिएर जति जति पनि एनजी आउनुभएको बच्चाहरू छ उहाँहरूलाई चाहिँ अब एउटा मौका दिउँ होइन, आफ्नो रिजल्ट सुधार्ने मौका दिउँ भनेर अब परीक्षा पनि छिटै लिँदैछ, एक महिनाभित्र परीक्षा भएर रिजल्ट पनि आइहाल्छ र उहाँ जो निराश भएर अहिले बसिरहनु भएको छ निराश हुनु नपर्ने अवस्था आएको छ फेरि पनि, र उहाँहरूले पनि फेरि आफ्नो फर्दर जुन हुन्छ 10+2 को स्टडी या फर्दर स्टडीलाई फेरि कन्टिन्यू गर्न सक्नुहुनेछ।
हजुर, हो। अब जस्तै प्लस टूको पनि कुरा गरौँ होइन, स्टुडेन्ट्सहरू अघि मैले इन्ट्रोडक्सनमा पनि भने कि नेपालको अहिलेको सिचुएसन 10+2 सकिसके लगत्तै विदेश जाने होइन, जसलाई पनि सोध्यो भने each and every students almost भनौँ 10 जना स्टुडेन्टलाई सोध्यो भने 7 जना चाहिँ मिनिमम चाहिँ म विदेश जान्छु भनेर चाहिँ कन्सेप्सन अथवा उनीहरूको प्लानिङ छन् होइन।
हजुर हजुर हजुर।
नेपालमा किन फ्युचर सेक्योर नभएरै उनीहरू जान लागेका हुन् अथवा के छ रिजन कि त्यहाँ नेपालमा चाहिँ अहिले चाहिँ बस्न नरुचाएका विद्यार्थीहरूले चाहिँ?
अब अहिलेको 21st सेन्चुरीको स्टुडेन्टलाई हेर्दाखेरि एकदमै मल्टी डाइनामिक होइन, अब एकदम हाइटेक टेक्नोलोजीसँग एकदमै नजिक भएर उनीहरू हुर्केका हुन्छन् सानैदेखि।
हजुर।
त्यसले गर्दाखेरि उनीहरूले चाहिँ एउटा ग्लोबल भिलेजको कन्सेप्टहरू आइराखेको छ र सानैदेखि बच्चा केसँग फ्यामिलियर छन् भने उनीहरू चाहिँ लाइक अब युएसएमा के हुन्छ, क्यानाडामा के हुन्छ, जापानमा के हुन्छ, अस्ट्रेलियामा के हुन्छ भन्नेसँग उनीहरूसँग एकदमै इन्फर्मेसन धेरै नै छ।
हजुर।
यो इन्फर्मेसनले के भयो भन्दाखेरि अब नेपाल र नेपालमा हुने शिक्षा र विदेशमा हुने शिक्षा उनीहरू सानैदेखि कम्पेयर गर्न थालिहाले।
ए ओके।
भनेको 9-10मा पढ्दाखेरिदेखि नै उनीहरू 9-10सम्म आइपुग्दासम्म त्यो कुरासँग उनीहरू फ्यामिलियर भइसकेका हुन्छन् र उनीहरूलाई के लाग्छ भने हाम्रोमा केही कमी कमजोरी छ होइन, कमी कमजोरी छ भन्ने लागे पछाडि why not to go to abroad होइन, टु गेट अ higher study भन्ने तरिकाको त्यो सोच चाहिँ हाम्रो सानैदेखि नै डेभलप भएको जस्तो पाइन्छ। किनभने अब टेक फ्रेन्डली स्टुडेन्टहरू भए पछाडि त टेक्नोलोजीसँग नजिक भएपछि त अहिले वर्ल्ड नै ग्लोबल भिलेज जस्तो कन्सेप्ट आइसकेका हुनाले उनीहरूलाई त धेरै एक्सेस छ हाम्रो पालाको भन्दाखेरि, हाम्रो पालाको पढाइको भन्दा उनीहरूसँग धेरै एक्सेस छ र उनीहरूले कम्पेयर गर्ने मौका पनि पाए र यहाँको एजुकेसन सिस्टममा केही फ्ल छ कि भन्ने उनीहरूलाई लाग्यो होला।
हो। नेपाल भनेपछि यो कुरामा चाहिँ ल्याक नै छ।
अलिकति ल्याकिङै देखिन्छ होइन तपाईँको, किनभने अब गभर्मेन्टले पनि त्यस्तो खालको पोलिसीहरू ल्याएको छैन कि अब टेक फ्रेन्डली क्लासहरू बनाउने होइन। अलि अब हाम्रो त रुरल एरियातिर चाहिँ त्यस्तो खालको त पहुँचै छैन, शिक्षक कर्मचारीहरू नै नपुगिरहेको अवस्था छ।
हो, छैन।
अनि अब टिचर्स ट्रेनिङको कुराहरू जुन शिक्षक कर्मचारीहरूलाई जुन जुन दिनुपर्ने ट्रेनिङ, उनीहरूलाई ट्रेन बनाउनु पर्ने कि बच्चालाई कसरी ग्रुमिङ गर्नुपर्छ, कसरी टेक्नो फ्रेन्डली क्लासरुम बनाउने भन्ने कुरासँग पनि अब गभर्मेन्टको पोलिसी त्यति मिलिराखेको जस्तो देखिँदैन। अब केही केही प्राइभेट इन्स्टिट्युसनहरूले त्यो लागू गरेको देखिन्छ, तर त्यो समग्र नेपाल देशलाई भरिलाई नै हेर्ने हो भने त त्यो अपुगै छ।
हजुर।
किनभने अब जहाँ गभर्मेन्ट पुगेको छ त्यहाँ प्राइभेट शिक्षा नपुगे पनि हुनसक्छ। लाइक हुम्ला जुम्ला अलिकति दूर दराजमा त गभर्मेन्टका स्कुलै पुगेका छन् नि त, प्राइभेट त पुगेका छैनन्। त्यो सहर केन्द्रित मात्रै छन् प्राइभेट संस्थाहरू जो चाहिँ पढाउने भनेर आफ्नो इन्स्टिट्युसनहरू खोलिरहनु भएको छ, त्यो त सहर केन्द्रितै छ नि त, गाउँ केन्द्रित त कमै छ।
हजुर।
भनेपछि त त्यो गाउँ केन्द्रित पनि गभर्मेन्टले शिक्षाको पोलिसीलाई त्यसरी चेन्ज गरेर प्राइभेटमा कसरी उनीहरूले चाहिँ ग्रुमिङ गरिरहेछन् भन्ने कुरालाई सिकेर पनि, या भनौँ विदेशको कुनै एउटा एजुकेसन सिस्टमलाई नै पनि हामीले यदि त्यो एकदमै राम्रो सक्सेसफुल एजुकेसन सिस्टम छ भने त्यसलाई पनि त लागू गर्न सकिन्छ। हाम्रा क्लासरुमहरूलाई चाहिँ त्यस्तो टेक्नो फ्रेन्डली बनाउनु पर्यो होइन। एक नम्बर कुरा शिक्षक कर्मचारीहरू राम्रोसँग रिक्रुट गर्नु पर्यो, राम्रो शिक्षक कर्मचारीहरूलाई ट्रेनिङ दिनलाई चाहिँ बाहिर पनि पठाउनु पर्यो। विदेशतिर पनि पठाएपछि त त्यहाँको शिक्षा प्रणालीको बारेमा उहाँहरू बुझेर आउनुभयो भने त कम्तीमा यहाँ चाहिँ क्लासरुमलाई कसरी चाहिँ अपग्रेड गर्ने भन्ने त उहाँहरूसँग नलेज हुन्छ। अब अहिले हामी जुन शिक्षा प्रणालीबाट गुज्रिरहेका छौँ या जुन शिक्षक कर्मचारीहरू नियुक्ति गर्ने जुन प्रणाली छ हाम्रो, त्यसमा पनि अलिअलि फ्ल चाहिँ छ जस्तो लाग्छ मलाई।
हजुर। तपाईँलाई चाहिँ के लाग्छ कि अहिलेको एजुकेसन सिस्टम हामी यसो हेर्दाखेरि चाहिँ नेपालको बेसिकली कुरा गर्नै पर्दाखेरि चाहिँ हामी थ्योरिटिकल बेसमा छौँ कि प्र्याक्टिकल बेसमा छौँ? अब भन्नलाई त हामी इभन पेपर्सहरूमा अथवा हामी एभ्री टाइम हामी कन्फरेन्स सेमिनार्सहरू गरिरहँदाखेरि, प्यानल डिस्कसन गरिरहँदाखेरि चाहिँ हामी प्र्याक्टिकल एडुकेसन बेस गर्नुपर्छ है भनेर भनिरहेका हुन्छौँ होइन। यद्यपि अहिले कति एजुकेसन सिस्टम नेपालको स्कुल कलेजेसहरूमा स्टिल थ्योरी बेस्ड एजुकेसन पढाइरहेको अवस्था छ होइन। के छ ओभरअल रूपमा तपाईँको एक्सपिरियन्सले चाहिँ के भन्छ, थ्योरिटिकल अथवा प्र्याक्टिकल बेस्ड नलेजले चाहिँ कुन चाहिँ बढी इफेक्टिभ देखिन्छ?
हजुर हजुर, अब अहिलेको हामीले क्लासरुमको जुन शिक्षा जुन हामी डेलिभर गरिरहेछौँ या पढाइलाई हामी डेलिभर गरिरहेछौँ, त्यो अभियसली नै बढी नै थ्योरिटिकल छ हाम्रो नेपालको शिक्षा होइन। किनकि अब हाम्रो जुन प्र्याक्टिकल ल्याब जुन हुनुपर्ने हो, क्लास 10देखि नै यसो हेऱ्यो भनेदेखि म गभर्मेन्टमा पढेर आएको विद्यार्थी, गभर्मेन्टमा ल्याब भनेर त हुन्थ्यो, तर त्यहाँ त्यो प्र्याक्टिकलै हुँदैन थियो क्या।
हजुर। हजुर।
लाइक हुन्छ नि अब प्र्याक्टिकल त्यो जुन थ्योरीसँग कनेक्सन गरेर हुनुपर्ने जुन हाम्रो एउटा विज्ञानको विद्यार्थीहरूलाई जुन आवश्यकता हुन्छ, त्यो चाहिँ सानैदेखि अलि अपुग अपुग जस्तो टाइपको हुन्छ नि।
हजुर।
अब उनीहरूले जुन 9-10मा पढ्दाखेरि नै थ्योरी र प्र्याक्टिकललाई चाहिँ अलिक कनेक्सन कता कता नभएको जस्तो भएपछि उनीहरूको जुन बुझ्ने जुन सिकाइ जुन हुन्छ नि त्यो चाहिँ अलिकति कमी पाइन्छ त्यो चाहिँ है।
हजुर।
अनि अब 10+2को हकमा पनि के देखिन्छ भन्दाखेरि प्र्याक्टिकललाई त्यति महत्त्व दिएको जस्तो देखिँदैन।
दिँदैन।
किनभने अब एनइबीले नै के भनेर तोकेको छ भन्दाखेरि यतिवटा एक्सपेरिमेन्ट गरे पुग्ने भनेको छ होइन।
एक्ज्याक्टली, नम्बरै दिन्छौ।
लाइक एउटा नम्बर तोकेको छ उसले, यति मिनिमम गर्नुपर्ने, म्याक्सिमम जति गराउन सक्नुहुन्छ गराउने भन्ने टाइपको छ।
I think अलमोस्ट 20 to 25 वटा प्र्याक्टिकल्स मात्र गराए पुग्छ भन्नेवाला छ।
त्यति हजुर 20-22वटा प्र्याक्टिकल छ र त्यो प्र्याक्टिकल जुन हामी गराउँछौँ त्यो प्र्याक्टिकल चाहिँ हजुरको ठ्याक्कै थ्योरीसँग सबै म्याच हुन्छ भन्ने चाहिँ छैन। कुनै कुनै चाहिँ थ्योरी मात्रै पनि अलग्गै पनि पढाइ हुन्छ जुन चाहिँ प्र्याक्टिकल ल्याबमा गर्न पनि सकिँदैन र त्यो एप्लाई नै गर्न सकिँदैन, किनभने हाम्रो ल्याबको संरचना नै त्यस्तै छ।
हो।
अनि हामी अब विद्यार्थीहरूलाई यसो हेर्दाखेरि 10+2को बच्चाहरूलाई चाहिँ लाइक ल्याबमा पनि एउटा होल क्लासलाई नै ल्याबमा लैजाने, एउटै ल्याबमा चाहिँ राख्ने होइन, अलिकति इन्डिभिजुअल एक्सेसको चाहिँ त्यहाँ कमी जस्तो देखिन्छ। जस्तो ल्याबभित्र पनि छिर्दाखेरि तपाईँको विद्यार्थीहरू 44जना 45जना यदि हाम्रो आइडियल क्लासरुम हो भने हामी के गरिरहेछौँ भने 44-45 जना नै एउटै ल्याबमा पठाइरहेछौँ।
हुन्छ, हो।
त्यसले गर्दाखेरि एक त एक्सपेरिमेन्टको रिस्क पनि बढ्ने भयो हजुरको होइन। त्यहाँ बच्चाहरू चाहिँ अब क्राउडिङ बढी भएपछि टिचरले त्यसलाई हेर्न मोनिटर गर्न नसक्ने भयो, मेन्टरले पनि राम्रोसँग त्यहाँ।
ह्यान्डल गर्न।
अनि अब त्यहाँ यदि अब केमिस्ट्रीकै ल्याबको कुरा गर्नुहुन्छ भने म रसायनशास्त्री भएको नाताले अथवा रसायनशास्त्र चाहिँ मैले पढाएको नाताले चाहिँ त्यहाँ चाहिँ एक्सपेरिमेन्टल हजार्डहरू चाहिँ अलि धेरै नै हुन्छ, केमिकल हजार्डहरू धेरै हुन्छ, अब फायरहरू हजार्ड धेरै हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि बच्चाहरू त्योसँग अवेर पनि छैनन्, किनकि 9-10 सम्मको शिक्षा प्रणाली नै के छैन भने प्र्याक्टिकल ल्याबमा लगेर गराउनुपर्छ भन्ने त छैन। 9-10 सम्म त्यो गराइए पनि हुँदैन, किनकि प्र्याक्टिकल मार्क्स यत्तिकै राख्ने भन्ने चलन थियो पहिला पहिला होइन।
हो।
अब विद्यार्थीलाई हेरेर
स्टिल यो कतिको प्रिभेलिङ छ यो अहिलेको यो प्र्याक्टिकल मार्क्स दिने अथवा जुन प्र्याक्टिकल गरेर दिने भन्दा पनि उसको अथवा वर्क कस्तो छ होइन, क्लासरुम एक्टिभिटिज के कस्तो छ भनेर दिने त्यस्तै हो
अब थोरै तपाईँको 2076मा जुन यो सिलेबस रिभाइज भयो 10+2को, त्यस पछाडि चाहिँ अलिकति केही सुधार चाहिँ देखिएको छ।
अलिकति।
लाइक इन्टरनल इभ्यालुएसन गर्दाखेरि चाहिँ तपाईँको ल्याबोरेटरी एक्सपेरिमेन्ट उसले गर्यो कि गरेन, ल्याबोरेटरीमा गएर उसले नोटबुक जुन हुन्छ हाम्रो रेकर्ड राख्नुपर्ने हुन्छ ल्याबमा गएर गरेको कामहरूलाई त्यो रेकर्ड राम्रोसँग राख्यो कि राखेन भन्ने जस्ता कुराहरू लगायत क्लासरुम पार्टिसिपेसन अनि तपाईँको टर्मिनल एक्जाम्सहरू होइन, इन्टरनल इभ्यालुएसनमा अनि भाइभा क्वेसन्स जुन हाम्रो लास्टमा एक्सपेरिमेन्ट उनीहरूले गरिसके पछाडि हामी भाइभा क्वेसन्स उनीहरूलाई सोध्छौँ, त्यो सबै मिलाएर चाहिँ अहिले अलिकति त्यसलाई ब्रेकडाउन चाहिँ गरेको छ एनइबीले।
हजुर।
त्यो हेर्दाखेरि चाहिँ अलिकति के देखिएको छ भने सुधार्न खोजेको जस्तो पनि देखिएको छ, तर ठ्याक्कै त्यसलाई इम्प्लिमेन्ट भएर त्यही नै आयो, रियल डाटै चाहिँ स्टुडेन्टको चाहिँ हुबहु जे क्लासरुममा उनीहरू पढिरहेछन् र जे ल्याबमा गरिरहेछन् त्यही रियल इभ्यालुएसन भयो कि भएन भन्ने कुराको जुन अनुगमन चाहिँ हाम्रो परीक्षा जुन प्रणाली अथवा हाम्रो जुन माथिल्लो निकायहरूले जुन गर्नुपर्ने हो जुन यो +2को विद्यार्थीहरूलाई, त्यो चाहिँ भइरहेको जस्तो म देख्दिनँ कहिले, त्यसमा चाहिँ कमी नै छ।
प्लस टूको अहिलेको विद्यार्थीको हेर्दाखेरि ओके, पहिलाको इयरकै कुरा गरौँ, पास कतिको पर्सेन्टेजहरू छन्, सक्सेस कति भएको छन् अथवा फेल?
सक्सेस रेटै हेर्ने हो भने चाहिँ हजुरको हाम्रो अब ओभरअल साइन्सको रिजल्ट चाहिँ त्यति सन्तोषजनक त +2मा पनि देखिँदैन होइन। जसरी एसईमा तपाईँको अहिले धेरै पास पर्सेन्टेज कम छ, यता एनइबीको पनि रिजल्ट लगभग लगभग उस्तै उस्तै नै हो, अलिकति केही बढी होला तर लगभग कम्पेरेबलमै आउँछ भनेको त्यति।
तर चुकेको चाहिँ कहाँ चाहिँ चुकिरहेछ? स्टुडेन्ट्स को नलेज नपुगेको हो अथवा उनीहरूको प्र्याक्टिस नपुगेको हो अथवा कलेज दोषीको हो अथवा गभर्मेन्ट चाहिँ दोषी छ यो कुरामा चाहिँ?
अब यसमा रुट लेभलमै जाने हो भने चाहिँ तपाईँको जुन हाम्रो सिलेबस डिजाइन हुन्छ, सिलेबस डिजाइन नै मै फ्ल जस्तो अलिकति देखिन्छ। किनभने जुन क्लास 1, 2, 3 देखि लिएर 9, 10मा आइपुग्दा या +2सम्म पुग्दा सम्मको जुन एउटा सिलेबसको जुन इन्ट्रिगिटी हुन्छ नि, त्यो कता कता ग्याप जस्तो फिल चाहिँ मैले पढ्दा पनि मैले फिल गरेको थिएँ।
हजुर।
अब अहिले केही सुधारिएता आएको छ, तर सुधारिएता पनि त्यसमा पनि अझै पनि केही कमी कमजोरीहरू छन् कि। जस्तो 9, 10मा पढ्ने बच्चाले अब म साइन्स पढ्छु भनेर 10+2 गयो भने उसले 9, 10मै पढेका जस्ता कुरा चाहिँ अब 10+2मा होला भन्ने उसको इमेजिनेसनमा हुनसक्छ।
हो।
तर त्यहाँ यति धेरै एडभान्स लेभलका कुराहरू हुन्छन् कि जुन 9, 10मा इन्ट्रोड्युस पनि भएको हुँदैन कि, केही केही टपिक वाइज इन्ट्रोड्युस छ, एकदम सर्फेस लेभलमा छ होइन। अब अहिलेको चाहिँ केही केही सुध्रेर आएको पनि देखिन्छ, देख्न चाहिँ त्यति धेरै एकदमै कमी कमजोरी पनि होइन जुन अहिले सुधार्दै पनि ल्याएको छ गभर्मेन्टले। त्यो कुरालाई चाहिँ अलिकति प्र्याक्टिकल बेस बनाएर बच्चालाई चाहिँ हामीले साइन्स एन्ड टेक्नोलोजीको महत्त्व छ, यो साइन्स एन्ड टेक्नोलोजी नभई चाहिँ देशको विकास हुँदैन र यहाँ चाहिँ युवाहरू पलायन भइरहेछन् भनेर अब यसको जब प्लेसमेन्टदेखि लिएर गभर्मेन्टले यसको बारेमा सोच्यो भने चाहिँ अलिकति उनीहरूलाई जुन पढ्न मन लाग्ने जुन हुन्छ नि इन्ट्रेस्ट जाग्ने हुन्थ्यो कि होइन।
हजुर।
कता कता अब उनीहरू केमा हराइरहेछन् भने अब हामीले पढे पनि के हुन्छ र यहाँ बसेर, अब त्यही रिलेटेड जागिर पाउने होइन, या त हामीले सब्जेक्टै स्विच गर्नुपर्छ या त हामी विदेशै जानुपर्छ भन्ने जस्तो ट्रेन्ड चाहिँ अलिक बढ्दै गएको जस्तो चाहिँ बच्चाहरूमा छ। यो चाहिँ अब एउटा त ल्याक अफ सिलेबसको जुन त्यो डिजाइनले गर्दा नै भयो होला। अब अर्को अलिकति बढी टेक्नोलोजीसँग पनि बच्चाहरू बढी फ्यामिलियर भएको कारणले अब मोबाइल गेमिङहरूदेखि लिएर अहिले अब एआई जुन इन्ट्रोड्युस भइरहेछ, आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू छन्, उनीहरूले त्यसलाई चाहिँ मिसयुज गरिराखेको होइन। अब गेमिङहरू खेलेर अलिक बढी टाइम बिताइरहेको, अलि भर्चुअल दुनियाँमा चाहिँ बच्चाहरू बढी अलि रमाउन थालेको हुनाले उनीहरूलाई अलिक किताबप्रतिको इन्ट्रेस्ट, जुन बुकमा पढेर आफूले एक्जाममा लेख्नुपर्ने कुराप्रतिको इन्ट्रेस्ट चाहिँ अलिक घट्दै गइरहेको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ।
तर सिलेबसको त मतलब एभ्री इयर जस्तो अथवा टिचर्सहरूलाई ट्रेनिङ पनि दिइरहेको हुन्छ, चेन्ज गर्नुपर्ने, यो मिलाउनु पर्ने, यसलाई रिभाइज गर्नुपर्ने कुराहरू आइरहेको हुन्छ नि होइन, तैपनि रिभाइज हुँदैन पनि।
अब हाम्रोमा सिलेबस, हजुर, हाम्रोमा सिलेबस हजुरले जुन रिभाइज गर्ने कुरा गर्नुभयो, मलाई लाग्छ 10+2 को सिलेबस रिभाइज जति बेला भयो त्यो चाहिँ आफ्टर 10 या 15 इयर्स पछाडि मात्रै भएको भन्ने जस्तो मैले सुनेको थिएँ होइन।
ओके।
अब ठ्याक्कै एक्ज्याक्ट त मलाई थाहा छैन कहिले रिभाइज भयो होइन। अब तर रिभाइज हुँदाखेरि हाम्रो त्यत्रो एकाडेमिक ग्याप छ क्या, हामी 10 वर्षपछि सिलेबस रिभाइज गरिरहेको छौँ, 10-10 वर्षको बिचमा ग्यापमा भनेपछि त तपाईँ जुन अब विश्वमा जुन हाम्रो शिक्षा प्रणाली छ, जुन हामी फरेन कन्ट्रीको कुरा गर्छौँ, उनीहरूले चाहिँ एभ्री इयर या एभ्री 2 इयर्समा सिलेबसको रिफर्म गर्छन्।
हजुर, एकदम हो।
अब हाम्रोमा एभ्री इयर त कुरै छोडिदिनुहोस्, अब 10 वर्ष 5 वर्ष लगाएर सिलेबस रिफर्म गर्दा हामी धेरै पछाडि परिसकेका हुन्छौँ, किनकि त्यहाँ नयाँ टेक्नोलोजी भित्रिसकेका हुन्छ, उनीहरूले किताबमा लेखिसकेर पढाउन थालिसकेका हुन्छन् क्लासरुममा।
आइसकेको हुन्छ। एक्ज्याक्टली हो।
हामी चाहिँ त्यसलाई पढाउनलाई 10 वर्ष कुरिरहेछौँ भनेपछि त हामी त उसै पछाडि त पर्ने भइहाल्यौँ। र यहाँ चाहिँ के पनि छ भने अब ल्याबोरेटरी जुन हाम्रो हुन्छ, साइन्स पढाउनको लागि चाहिँ जस्तो खालको ल्याबोरेटरीको संरचनाहरू चाहिन्थ्यो त्यो खालको इन्फ्रास्ट्रक्चर पनि अलि नभएको जस्तो देखिरहेको छु मैले।
हजुर,
अब त्यसले पनि अलिकति बच्चाहरूलाई के हुन्छ भन्दाखेरि म चाहिँ अलिक प्र्याक्टिकल एजुकेसन लिउँ, साइन्समा रिसर्च गरौँ, म अलि इन्स्ट्रुमेन्टहरू लाइक चलाउँ होइन।
एडभान्स टाइपको होइन।
अब धेरै खालको इन्स्ट्रुमेन्ट हुन्छ हाम्रो केमिस्ट्रीमा चाहिँ, अलि अब 10+2मा त त्यति साह्रो छैन, तर हामी जब ब्याचलर लेभल जान्छौँ या मास्टर डिग्री गर्न जान्छौँ त्यति बेला हामीले धेरै इन्स्ट्रुमेन्टहरूको बारेमा जानकारी हुनुपर्थ्यो हामीलाई होइन।
हजुर। हजुर।
जस्तै अब युभी भिजिबल स्पेक्ट्रोस्कोपी भन्ने हुन्छ, न्युक्लियर म्याग्नेटिक रेजोनेन्स स्पेक्ट्रोस्कोपीहरूको हुन्छ कुराहरू, त्यसमा आइआरहरू हुन्छ होइन, जिसिएमएस भन्ने मेसिनहरू हुन्छ। ती मेसिनहरूको बारेमा पनि अलि ब्याचलर लेभलदेखि नै इन्ट्रोड्युस गर्दै बच्चाहरूलाई चाहिँ त्योसँग चाहिँ चल्ने चाहिँ त्यो वातावरण मिलाउँदै र अनि प्लस जब प्लेसमेन्ट पनि गभर्मेन्टले लाइक अब ब्याचलर गरेपछि केही न केही राम्रो इन्टर्नसिप इन्डस्ट्री एरियामा चाहिँ उनीहरूले लगाइदिन सक्यो भने ती बच्चाहरू यतै होल्ड हुन सक्छन् कि भन्ने एउटा चाहिँ ठाउँ चाहिँ छ।
हो,
तर अर्को फेरि एस्पेक्टमा हेर्दाखेरि, अर्को कर्नरबाट हेर्दाखेरि हामी फेरि त्यति इन्डस्ट्रियलाइज कन्ट्री पनि होइनौँ, हाम्रोमा म्यानुफ्याक्चरिङ इन्डस्ट्री पनि कमै छ, अब केमिकल म्यानुफ्याक्चरिङ इन्डस्ट्री त धेरै कम छ।
छैन अहिले, होइन।
त्यसले गर्दाखेरि जुन केमिस्ट्री पढेर जुन हामीले यहीँ जब प्लेसमेन्ट पाइन्छ भन्ने ग्यारेन्टी गभर्मेन्टले गर्न सक्दैन। त्यसको कारणले यता बच्चाहरू त पलायन त हुने भइहाले होइन। अब केमिस्ट्री लिए पनि, फिजिक्स लिए पनि या म्याथ लिएर गए पनि या त कि टिचरै बन्नु पऱ्यो, होइन भने अब जब प्लेसमेन्ट नभएपछि अब बाहिरको अपर्च्युनिटी के छ त भनेर मान्छेले एक्सप्लोर गर्न खोजेपछि बच्चाहरू त पलायन भइ नै हाल्छन् देशबाट। त्यो कारणले पनि यो अहिले 10+2 पछाडिको जुन विदेश जाने ट्रेन्ड छ, यो अब गभर्मेन्टले पोलिसी ल्याएर चेन्ज गरेन भने त यो रोकिनेवाला छैन।
हजुर,
यो त एकदमै अब हुन्छ नि, यसो हेर्दाखेरि अबको 10 वर्ष पछाडिको सिनारीलाई तपाईँ हेर्नुहोस्, अबको ब्याचलर जुन हाम्रो पढाइ भइरहेको छ साइन्समा, ब्याचलर पढाउने ठाउँहरूलाई हेर्नुहोस्, अब बिस्तारै सिटहरू त्यहाँ खाली हुँदै गइरहेछ होइन।
एकदम फास्ट ट्र्याकमै भइरहेछ यो त। एक्ज्याक्टली, त्यो भइरहेकै छ।
पहिला जति 400 स्टुडेन्ट पढाउँथ्यो भने अहिले 100मा 50मा झरिसकेको छ।
हो हो।
त्यसको मतलब त अब हाम्रो युनिभर्सिटी नै कोल्याप्स हुने जस्तो देखिन्छ साइन्स एन्ड टेक्नोलोजीतिर हेर्दाखेरि त। अबको 10 वर्षमा त यहाँको जुन मास्टर डिग्री पढाउने ठाउँ जुन टियु भनिन्छ हामी, त्यहाँ त बच्चै नपुग्ने हो कि जस्तो पनि देखिसक्यो।
कोटा नपुगेर कति धेरै अहिले रिएक्जाम पनि भइरहेको अवस्था पनि छ होइन, स्टुडेन्ट्सहरू नभएर चाहिँ ब्याक टु ब्याक रिएक्जाम, तर पहिले चाहिँ सिट पाउला कि भनेर हामी कुर्न पर्ने अवस्था थियो।
कोटा नपुगेर हजुर हजुर हो हो हजुर। हाम्रो पालामा चाहिँ अब के थियो भन्दाखेरि सिट नपाइला कि भनेर हामी चाहिँ एकदमै चिन्तित हुन्थ्यौँ। अब अहिले त त्यो सिट जुन हुन्छ कोटा नभरिएर फेरि रिएक्जाम लिनुपर्ने अवस्था बच्चाहरूको लागि आइसकेको छ।
एक्ज्याक्टली।
इभन ब्याचलर लेभलमा पनि त्यस्तो भइसक्यो होइन। अन्यत्र जुन विदेश जाने यो ट्रेन्ड रोक्न सकेन गभर्मेन्टले भने अबका केही वर्षपछि युनिभर्सिटी रित्तिने अवस्था चाहिँ छ फेरि।
कोल्याप्स हुन बेर लाग्दैन।
एकदमै एकदमै बेर लाग्दैन, त्यो धेरै बेर लाग्दैन। यो साइन्स र टेक्नोलोजीमा चाहिँ झन् बेर लाग्दैन, किनभने बच्चा एक त उसै कम पढ्ने हुन्छन्, यसमा मास्टर डिग्रीसम्म पुग्ने बच्चाको रेटै कम छ, किनभने +2 गरेर +2 10+2 साइन्समा पढेर ब्याचलरमा जाने जुन बच्चाहरू हुन्छन् नि त्यही नै कम छ एक त नम्बर।
हो
अनि त्यो नम्बर पनि त्यहाँ घटेपछि तपाईँको युनिभर्सिटी त अभियसली घट्ने नै भइहाल्यो। युनिभर्सिटीसम्म लेभलमा या मास्टर डिग्री पिएचडीसम्म पुग्ने बच्चाहरू नेपालमै बसेर, त्यो नेपालमै बसेर पढ्ने बच्चाहरू त घट्ने भए।
हो
जबकि त्यही बच्चाहरू बाहिर गयो भने त्यही साइन्स एन्ड टेक्नोलोजी नै लिएर गऱ्यो भने त उसले ब्याचलर पछि नै जब पाउन थाल्छ, या उसले मास्टर डिग्री सक्ने बित्तिकै एउटा इन्टर्नसिपमा इन्डस्ट्रीमा चाहिँ इनरोल हुन पाउँछ।
हो।
अब यदि पिएचडी गर्यो उसले, मास्टर डिग्री सकेर पिएचडी गर्यो भने उसलाई चाहिँ ठुलो ठुलो अफरहरू आउँछ कम्पनीबाट। यो त नेपालमा छैन, कुनै कम्पनीले अफर गर्नेवाला छैन स्टुडेन्टलाई भनेपछि।
ल्याक चाहिँ कहाँ भएको जस्तो लाग्छ यो जस्तै यहाँले भन्नुभयो नि, कुनै एउटा ब्याचलर्स अथवा मास्टर्स डिग्री पिएचडी गरिसकेपछि कुनै एउटा इन्डस्ट्रीले अफर गर्छ, इनरोल गर्छ, तर नेपालमा त्यो अवसर निकै नै कम छ होइन?
अब छन त छ, एकदमै हार्ड रेयरली तपाईँको इन्डस्ट्री त एकदमै कम छ नि त। अब अलिअलि होला फार्मास्युटिकल इन्डस्ट्री होला, अलिअलि सुगर इन्डस्ट्री होला।
त्यो पनि बन्द भइरहेको अवस्था छ होइन?
अब त्यो पनि नेपालमा तपाईँलाई थाहा छ अलिकति पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि या अन्य केही कारणले गर्दाखेरि, म धेरै पोलिटिक्स त बुझ्दिनँ, तर हामीले बाहिरबाट हेर्दाखेरि जुन हामीले जज गरिन्छ इन्डस्ट्रीहरू चाहिँ सबै कोल्याप्स गरेको भन्ने न्युजहरू बाहिर आउँछ होइन। भइरहेको इन्डस्ट्री पनि बन्द गराउने, अनि विद्यार्थी त पलायन नभए कसरी ऊ हुन्छ त होइन।
हो,
तपाईँले गभर्मेन्टले त सोच्नै पऱ्यो नि त, भएका इन्डस्ट्री बन्द गर्ने, अनि जहाँ चाहिँ त्यहाँ केमिस्ट जान सक्थ्यो, एउटा फिजिसिस्टले जागिर पाउन सक्थ्यो, या एउटा म्याथमेटिसियनले त्यो इन्डस्ट्रीलाई चाहिँ राम्रोसँग रन गर्न सक्थ्यो, या एउटा इन्जिनियरले त्यसलाई रिडिजाइन गर्न सक्थ्यो भने त्यो त गभर्मेन्टले सोचेकै छैन नि त।
फ्युचर सेक्योर गर्नु पर्यो।
यत्तिकै स्वाट्ट बन्द गरिदियो, बन्द गरेपछि त के भयो भने अब इन्डस्ट्रीमा जाने बाटो त बन्द भयो नि त। एउटा कोही विद्यार्थीले त्यसलाई राम्रो गर्न सक्थ्यो, भोलि गएर त्यसलाई चाहिँ रिफर्म गर्न सक्थ्यो भने त त्यो कुरा त उसले त रोकिदियो नि त, गभर्मेन्टले आफैले रोक्यो नि त। किनकि इन्डस्ट्री बन्द गर्नु भनेको के त, ढोकै बन्द गरिदिनु हो नि त होइन। जब प्लेसमेन्टको ढोका बन्द गरेपछि त मान्छे कहाँ जान्छ भन्दाखेरि अब अपर्च्युनिटीको खोजीमै हुन्छ मान्छे जहिले पनि होइन। अपर्च्युनिटीको खोजीमा भएपछि त मान्छेले कहाँ राम्रो छ त्यहीँ जान्छ नि। अब यो कुरालाई गभर्मेन्टले रोक्नलाई कि त नयाँ नयाँ इन्डस्ट्रीहरू इस्टाब्लिस गर्नु पऱ्यो, ती पहिला बन्द भएका इन्डस्ट्रीहरू किन बन्द भए, के कारणले बन्द भए, ती फेरि खुले भने कतिजनाले जागिर पाउन सक्छन् नेपालमा बस्यो भने भन्ने कुरा चाहिँ त्यो गभर्मेन्टले एउटा स्टडी गरेर पोलिसी बनाएर होइन तपाईँको ती इन्डस्ट्रीलाई रिओपन गर्ने हो भने चाहिँ केही बच्चाहरू होल्ड हुन्थे कि भन्ने आशा मात्रै छ, झिनो आशा, नत्र भने त यो पलायन हुने क्रम रोकिनेवाला छैन।
हजुर, एक्ज्याक्टली, यो चाहिँ अहिलेको ट्रु सिनारियो नै हो होइन?
ट्रु सिनारी हो हजुरको एकदमै यो जसले जतिसुकै ढाँटे पनि यो जाने क्रम पनि रोकिया छैन, गभर्मेन्टले रोक्न पनि सक्दैन चाहेर पनि, र रोक्नलाई केही हुनु पऱ्यो नि त उसँग होइन।
एकदम।
तपाईँलाई चाहिँ अफर गर्ने केही कुरा त हुनु पऱ्यो गभर्मेन्टसँग। अब गभर्मेन्टको त अब यही हो, तपाईँले देखिहाल्नु भएको छ बाहिर होइन, खालि यो लुछाचुँडीमै सत्ता परिवर्तनमै उहाँहरूको टाइम बितिरहेछ। उहाँहरूलाई हाम्रो बारेमा या भनौँ न एउटा सानो विद्यार्थीको बारेमा 10 कक्षा पढ्दै गरेका विद्यार्थी या 11 कक्षा पढ्दै गरेको युवा जो भोलिको देशको भविष्य हो, उहाँहरूलाई कहाँ चिन्ता छ र यसको विषयमा सोच्न फुर्सदै छैन। कसले कसको सत्ता लडाउने होइन, कुर्सी तान्ने होइन, यस्तोमा मात्रै तपाईँको चाहिँ अलिकति बढी समय व्यतीत नेताहरूको देखिन्छ। अब ब्युरोक्राट्सहरू पनि नेताले नै चलाइराख्नु भएको छ, ब्युरोक्राट्सलाई उहाँहरूले सोच्ने मौकै दिनुहुन्न होइन। अब अलिकति भएको अलिअलि सोच्न सक्ने मान्छेलाई उहाँहरू अगाडि बढ्नै दिनुहुन्न, के गरी खुट्टा तान्ने भन्नेमै उहाँहरूको दिन बितेको देखिन्छ हामीले बाहिरबाट हेर्दाखेरि।
Okay, so let's talk about अब साइन्स एन्ड टेक्नोलोजीको पनि कुरा गरौँ होइन।
हजुर हजुर हजुर
अब एसईई दिएर बसेका स्टुडेन्टहरू छन् होइन, क्लास प्रिपरेसन्सहरू पनि थुप्रै गरिरहेका छन् पनि होइन।
एकदम
अब बिस्तारै भ्याकेन्सी सरी यो एडमिसन ओपन पनि भइरहेको छ प्लस टूको। सो यो स्टुडेन्ट्सहरू अहिले चाहिँ सिन्स यहाँ युनिग्लोबमा पनि आबद्ध हुनुहुन्छ होइन, युनिग्लोब कलेजमा आबद्ध हुँदाखेरि चाहिँ त्यहाँ कन्सल्ट गर्न आउने स्टुडेन्ट्सहरू कस्ता कस्ताहरू आउँछन् अथवा भनौँ उहाँहरूको रुचि चाहिँ अझ बढी चाहिँ केमा भएको चाहिँ तपाईँले पाउनु भएको छ?
हजुर हजुर। जब यो एसईको रिजल्ट आउट हुन्छ अनि बच्चाहरू चाहिँ विभिन्न कलेजहरू जुन हाम्रो भ्यालीभित्र छ, भ्याली बाहिरका स्टुडेन्टहरू पनि यहाँ आउनुहुन्छ।
हजुर।
इभन दो भ्याली बाहिर पनि राम्रा राम्रा कलेजहरू अहिले बनिसकेका छन्, तैपनि एउटा भ्यालीमा आउने लहर चाहिँ एकचोटि आउँदो रहेछ बच्चाहरूमा।
हजुर।
र त्यो लहरसँगै चाहिँ बच्चाहरू यहाँ आउँदै गर्दाखेरि यहाँका विभिन्न 10+2मा चाहिँ उहाँहरू भिजिट गर्ने, त्यसपछि त्यहाँको बारेमा बुझ्ने, त्यहाँ काउन्सिलिङ लिने होइन, त्यसपछि इन्ट्रान्स एक्जाम कहिले हुन्छ भनेर चाहिँ उहाँहरू चाहिँ एकदमै आतुर हुने।
हो।
स्पेसल्ली अलि यो विज्ञान पढ्ने बच्चाहरूमा चाहिँ यो देखिँदो रहेछ। पहिल्यैदेखि उहाँहरू सोच बनाइराख्नु भएको हुन्छ, म यो कलेजमा पढ्ने, यो कलेजमा पढ्ने, यो कलेजमा यस्तो यस्तो छ अरे भनेर बच्चाहरू अहिले एकदमै तपाईँको चाहिँ रिसर्च गरेरै आउनु भएको हुन्छ, बुझेरै आउनु भएको हुन्छ 10+सम्म आइपुग्दाखेरि होइन। अनि उहाँहरू चाहिँ इन्ट्रान्स प्रिपरेसनको ब्रिज कोर्सहरू पनि लिने होइन।
हो।
अनि उहाँहरूमा एउटा केही भित्रैबाट पढ्नुपर्छ भन्ने उत्सुकता चाहिँ त्यो ठ्याक्कै रिजल्ट हुने बित्तिकै देखिहाल्छ। त्यो सँगसँगै त्यो लहर सँगसँगै हाम्रोमा पनि हाम्रो युनिग्लोब कलेज जुन कमलादीमा अवस्थित रहेको छ, त्यो कलेजमा पनि बच्चाहरू एकदमै भिजिटमा अहिले आइरहनु भएको छ। उहाँहरू चाहिँ काउन्सिलिङमा हुनुहुन्छ, मैले चाहिँ विज्ञान पढ्यो भने के हुन्छ, मैले के कम्बिनेसन राख्ने, अनि फिजिक्स केमिस्ट्री म्याथसँग चाहिँ अर्को के पढाइ हुन्छ, अनि टिचरहरू कसरी पढाउनुहुन्छ, कतिजना टिचर चाहिँ क्लासरुमभित्र जानुहुन्छ, अनि क्लासरुम कस्तो छ, ल्याब कस्तो छ भनेर एकदमै उहाँहरू चाहिँ त्यो क्युरियोसिटी भएर चाहिँ त्यहाँ भिजिटमा आइरहनु भएको छ।
हजुर।
र एडमिसनको अहिले त अब एडमिसनै ओपन भइसकेको छ होइन, इन्ट्रान्स भएर एडमिसन ओपन भएको हुनाले उहाँहरू चाहिँ अहिले इन्ट्रान्स दिने, नाम निक्लेपछि उहाँहरूको स्कलरसिपमा निक्ल्यो कि निक्लेन भनेर हेर्ने, अनि त्यो हेरे पछाडि उहाँहरू भर्ना गर्ने क्रममा चाहिँ अहिले हुनुहुन्छ।
हजुर। हो।
र उहाँहरूले चाहिँ त्यो धेरै रिसर्च गरेर मात्रै त्यो 10+2 आफूले चुज गर्नुहुन्छ। भ्यालीमा नि धेरै कलेजहरू छन् होइन, धेरै कलेजमा पनि अब कसले चाहिँ विज्ञान र प्रविधिलाई अलि युज गरेर क्लासरुममा टेक्नो फ्रेन्डली बनाएर चाहिँ क्लासहरू दिइरहेछ, ल्याबोरेटरीको एक्सेस कस्तो छ, बच्चाहरूलाई कसरी ल्याबोरेटरीमा चाहिँ काम गराइन्छ भन्ने कुराहरू सम्पूर्ण बुझेर मात्रै बच्चाहरू आउनुहुन्छ। त्यो अहिले युनिग्लोब कलेजमा उहाँहरू आउँदाखेरि सेटिस्फाई पनि हुनुहुन्छ र उहाँहरू एकदमै इन्थुजियास्टिक पनि हुनुहुन्छ, भर्ना पनि गरिरहनु भएको छ।
यहाँको कलेजमा त्यो कोटा चाहिँ पुगेकै छ?
हाम्रोमा अहिलेसम्म नपुगेको भन्ने नै छैन। हामी जम्मा हामीले भर्ना लिने बच्चाहरू युनिग्लोब कमलावती कलेजमा भनेको चाहिँ 700 जना हो।
हजुर।
त्यसमा पनि काठमाडौँ महानगरपालिका अन्तर्गत जुन शिक्षा विभागले लिने इन्ट्रान्सबाट पनि 60-70 जना बच्चाहरू त्यताबाट पनि हामी राख्छौँ र त्यो राखेर पढाउने भनेको हामीले 700 जना स्टुडेन्टहरू हो।
हजुर।
त्यो 700 जना स्टुडेन्टलाई चाहिँ हामीले क्वालिटी एजुकेसन दिनुपर्छ भन्ने हिसाबले क्लासरुमको सेटअप पनि त्यस्तै बनाएको छौँ।
हजुर।
ल्याबोरेटरीले पनि हामीले बच्चाहरू एउटै ल्याबमा चाहिँ सबै जाने नबनाएर दुईवटा ल्याबमा चाहिँ जुन हुन्छ नि डिभाइड गरेर हामी पठाउँछौँ।
ओके। हजुर।
त्यस्तै हामीले एउटा Uniglobe innovation and research centre भनेर नि बच्चाहरूको लागि एउटा ल्याब बनाइदिएका छौँ।
वाउ।
त्यो ल्याबमा चाहिँ उनीहरू बसेर एउटा सानो 10+2 को बच्चाले रिसर्च के हो, साइन्स के हो, केमिस्ट्री या फिजिक्स म्याथमा कसरी रिसर्च हुन्छ, पेपर कसरी बनाइन्छ, जर्नलमा कसरी निकालिन्छ, पोस्टर प्रेजेन्टेसन कसरी गर्ने, ओरल प्रेजेन्टेसन कसरी गर्ने र भोलिका दिनमा इनोभेसनलाई चाहिँ तपाईँको एउटा प्रोटोटाइप बनाएर त्यसलाई मार्केटमा कसरी ल्याउने भन्नेसम्मका कुराहरूलाई चाहिँ हामीले त्यहाँनिर ट्रेनिङहरू दिने, विभिन्न ट्रेनिङहरू दिने गरिरहेका छौँ।
हजुर।
त्यसै अन्तर्गत हामीले एउटा यङ साइन्टिस्ट समिट भन्ने कार्यक्रम पनि गर्छौँ। त्यहाँनिर वर्षको एउटा हामी त्यो नेसन वाइड प्रोग्राम अर्गनाइज गर्छौँ।
ए वाउ।
त्यो चाहिँ हामी नेपाल पोलिमर इन्स्टिच्युट सँग मिलेर गरिरहेछौँ, जुन चाहिँ आयुप्याकको नेसनल एडहरिङ अर्गनाइजेसन पनि हो। अब आयुप्याक भनेपछि सबै परिचितै हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ, International Union of Pure and Applied केमिस्ट्रीसँग international संस्थासँग पनि टाइअप भएको संस्थासँग हामी मिलेर त्यो कार्यक्रम चाहिँ स्पेसल्ली विज्ञानै भनेर लाग्ने बच्चाहरूको लागि चाहिँ त्यो डेडिकेटेड प्रोग्राम हो।
True.
त्यो अन्तर्गत बच्चाहरूले चाहिँ आफू पार्टिसिपेट भएर यदि त्यहाँ चाहिँ राम्रो प्रदर्शन गर्नुभयो भने त्यो चाहिँ विभिन्न कलेज, देशैभरिको कलेज 8, 9, 10, 11, 12 को बच्चाहरू पनि त्यसमा पार्टिसिपेट गर्नुहुन्छ र त्यसमा गोल्ड मेडल जित्नुभयो भने चाहिँ हामी उहाँहरूलाई एउटा बाहिर जाने अपर्च्युनिटी पनि दिन्छौँ।
हजुर। वाउ।
एउटा Asia Pacific young scientist conference भन्ने छ, त्यसमा हामी भाग लिने मौका दिन्छौँ।
हजुर।
त्यो चाहिँ विभिन्न देशहरूमा अर्गनाइज एभ्री इयर हुन्छ।
त्यो चाहिँ एभ्री इयर हुन्छ।
अब हाम्रो त्यही प्रोग्राम अन्तर्गत रसियामा एकचोटि जानुभएको थियो बच्चाहरू, थाइल्यान्डमा दुईचोटि गइसक्नुभयो। अब आउने प्रोग्राम चाहिँ मलेसियामा छ जस्तो लागेको छ, त्यहाँ पनि हामी बच्चाहरू पठाउँदैछौँ।
वाउ।
यो चाहिँ तपाईँको हामीले गर्ने प्रोग्राम चाहिँ नेसन वाइड गर्ने प्रोग्राम चाहिँ यो एउटा रहेको छ युनिग्लोबले गराउने चाहिँ।
यो त एउटा स्टुडेन्टलाई बुस्टअप गर्ने, मोटिभेट गर्ने खालको प्रोग्राम।
एकदमै अब विज्ञान र प्रविधि के हो भनेर बुझाउनु त पऱ्यो नि त उनीहरूलाई। जस्तो किताबी ज्ञान मात्र दिएर त भएन तपाईँलाई होइन।
एक्ज्याक्टली हो।
अब इसिए सिसिए अन्तर्गतको एक्टिभिटी ल सिसिए एक्टिभिटिज अन्तर्गत हजुरलाई को करिकुलर एक्टिभिटिज अन्तर्गत यो प्रोग्रामलाई गर्न सकियो भने एउटा विज्ञानमा लागिराखेको बच्चा, म विज्ञानैमा चाहिँ अगाडि बढ्छु भन्ने बच्चालाई त यो त ठुलो प्लेटफर्म हो हजुरको, धेरै कुरा सिक्ने मौका पायो उसले त होइन।
हो।
अनि कन्फरेन्सहरूमा नि हामी पठाउँछौँ, अरू अरू कलेजहरूले अर्गनाइज गर्ने जुन साइन्स एक्जिबिसनहरू छन् त्यहाँ पनि हामी बच्चाहरूलाई पठाउँछौँ, त्यहाँको बच्चाहरू पनि हाम्रोमा आउनुहुन्छ। यसरी हाम्रो चाहिँ कोलाबोरेसन गरेर अगाडि बढिरहेको छ।
जस्तै अब यो एउटा क्रुसियल क्वेसन छ अहिलेको सिचुएसनमा चाहिँ सब्जेक्ट कसरी चुज गर्ने स्टुडेन्टले भन्ने छ कि होइन, म साइन्स जाउँ, म्यानेजमेन्ट अथवा ह्युमेनिटिज अथवा अरू थुप्रै कोर्सेसहरू छन् होइन, कुन स्ट्रिममा चाहिँ जाऊँ भन्ने जस्तो हुन्छ।
हजुर
एउटा मेरो एउटा इक्जाम्पल म आफै पनि एउटा सेयर गर्न चाहेँ कि खासै त्यस्तो गाइड गर्ने मान्छे पनि थिएन मलाई होइन, तर मलाई के थियो कि त म मेडिकलतिर जान्छु कि त इन्जिनियरतिर जान्छु भन्ने एउटा मेरो सोच थियो।
हजुर।
So I have to take science stream होइन। सो मैले साइन्स स्ट्रिम लिएँ र त्यतिखेर अलिअलि काउन्सिलिङ गऱ्यो, कलेज गएँ, काउन्सिलिङ यस्तो यस्तो हुन्छ, यो पढेपछि यस्तो यस्तो फिल्डमा जान सकिन्छ, डाइभर्ट फिल्डमा जान सकिन्छ भनेर कन्भिन्स गर्नुभयो उहाँहरूले। सो I chose science स्ट्रिममा। So science स्ट्रिममा गइसकेपछि कस्तो हुन्छ, हामी त एसएलसी दिएर आएको स्टुडेन्टहरू हामी कन्जस्टेड नै हुन्छ, जे जस्तो भयो नि स्कुलमा कन्जस्टेड भएर टिचर्सहरूले के के पढाउनु भयो हामी त्यही फोकस हुन्छ होइन। तर हामी जब प्लस टूमा गइसकेपछि चाहिँ एकदम भास्ट हुन्छ, केमिस्ट्री अलग पढ्नु पऱ्यो, फिजिक्स, बायो, जुलोजी, बोटानी भनेर त्यहाँ भास्ट सब्जेक्ट्स हुन्छ होइन।
हजुर हजुर हो।
त्यहाँ गइसकेपछि त्यो अलमल हुने क्या, इभन म पनि अलमल भएँ।
हजुर
एक्जाम हुँदाखेरि एक्जाम फिभर, एन्जाइटीसम्म हुने त्यस्तो पनि भयो क्या।
हुन्छ हुन्छ, एकदमै एकदमै।
स्टुडेन्ट्सलाई स्टिल अहिलेसम्म त्यो त्यस्तै भइरहेको अवस्था छ नि त।
हजुरले हजुर हजुर पनि अब विज्ञानकै विद्यार्थी हुनुहुँदो रहेछ होइन। तपाईँले जुन रियल फेस गर्नुभयो नि विज्ञानको विद्यार्थी भएर, त्यो अहिलेको बच्चामा नि तिनीहरूले नै फेस गर्छन् र तिनीहरूले अब इभन तपाईँले भने जस्तो एन्जाइटी डिप्रेसनमा सम्म गएको देखिया छ।
एक्ज्याक्टली हो।
उनीहरूले त्यो डिप्रेसनमा जानुको अर्थ के हो भने हामीले के बुझ्नुपर्छ भने कोही प्यारेन्ट्स जुन हुन्छ नि, प्यारेन्ट्सले चाहिँ अब फोर्सफुल्ली लगाइरहनु भएको छ कि बच्चालाई, ल इच्छा नहुँदा नहुँदै पनि विज्ञान पढ, त चाहिँ यस्तो हुन्छ अरे, अलि हुन्छ नि स्कोप बढी छ अरे, जुन सब्जेक्टमा गए नि पाइन्छ अरे भन्ने खालको एउटा जुन ट्रेन्ड जुन समाजमा छ नि, यसलाई चाहिँ अलिक चिरेर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर, हो हो हो।
एउटा हामीले प्यारेन्ट्स भएपछि बच्चाको इच्छा के हो होइन, अनि त्यो उसले उसको क्यापेसिटी छ कि छैन, उसले चाहिँ त्यो लिन सक्छ कि सक्दैन होइन, भोलि गएर त्यसले राम्रो गर्ला कि नगर्ला, भोलि गएर उसैलाई त्यो रोगै भइदियो भने त त्यो त समस्या आयो।
हो
त्यही भएर हामीले प्यारेन्ट्सले पनि यो जुन अब एसईई दिएर बस्नुभएको जुन बच्चाहरूको प्यारेन्ट्स हुनुहुन्छ उहाँहरूले धेरै विचार गर्नुपर्ने हुन्छ।
हो,
पढ्छु मात्रै भनेर त भएन, हजुरले भने जस्तो त्यहाँभित्र पुगिसकेपछि त्यो अब एउटा सागरमा हाम फालेको हो, अब सागरमा हाम फालेपछि कि त मोती नै टिपेर निक्लिनु पऱ्यो बाहिर, होइन भने त डुब्ने हो, त्यहाँ त डुबेर त्यो बाहिर निक्लिन सक्दैन।
एक्ज्याक्टली हो।
भनेपछि त तपाईँले के बुझ्नु पऱ्यो भने अब एकचोटि छलाङ मार्नुभन्दा अगाडि नै तपाईँले त्यो गहिराइ कति हो भन्ने चाहिँ तपाईँले अनुमान गरेर बच्चाहरूलाई अलिक काउन्सिलिङको कमी चाहिँ छ।
सोच्नु एक्ज्याक्टली
मैले के देखेको छु भने अब एसईई दिएर जुन ब्रिज कोर्स भनेर हामी गराइरहेका छौँ नि, ब्रिज कोर्समा चाहिँ अब कस्तो तरिकाको छ भने ब्रिज कोर्समा स्पेसली सिलेबस कति डेप्थ हो, रियल के हो, त्यहाँ गएर के गर्नुपर्छ, प्र्याक्टिकल कतिवटा हुन्छन्, कसरी पढाइ हुन्छ भन्ने भन्दा पनि बच्चालाई चाहिँ हुबहु सिलेबसै पढाइदिने क्या, 11-12 को सिलेबसै पढाइराखेको देखियो।
हो। यो
अब म ब्रिज कोर्स त पढाउँदिनँ है, तैपनि मैले अन्त बाहिरतिर रिसर्च गर्दा के पाएँ भन्दाखेरि हुबहु सिलेबसै पढाइरहेछ।
हजुर, अँ
त्योभन्दा त बरु उसलाई राम्रो काउन्सिलिङ गरेर होइन, जस्तो केमिस्ट्री चाहिँ यति डेप्थमा पढ्नुपर्छ, सिलेबस यो यो छ, करिकुलम यस्तो छ हेर भाइ बहिनीहरू होइन, फिजिक्समा यो यो पढ्नुपर्छ, जुन तिमीहरूले क्लास 10मा पढेकै छैनौ यी टपिकहरू पनि तिमीहरूलाई चाहिँ पढ्नुपर्छ है भन्ने तरिकाको सम्म काउन्सिलिङ गरेर विज्ञान लिने कि नलिने भन्नेसम्मको सोच त्यहाँनिर जुन ब्रिज कोर्समा बनाउन सकियो भने चाहिँ अलिकति विज्ञानका विद्यार्थीहरू चाहिँ सेलेक्टेड मात्रै आउँछन् कि कलेजमा।
अँ एक्ज्याक्टली
अब यहाँ त कस्तो छ भने सेलेक्सन गर्नुभन्दा अगाडि सबै प्यारेन्ट्सहरूको इन्फ्लुएन्स, या त छिमेकीले पढेको छ अरे, या त मेरो साथीले साइन्स पढ्यो म पनि पढ्छु भन्ने टाइपको लहर बढी आयो क्या। त्यो लहरले गर्दाखेरि चाहिँ तपाईँले भने जस्तो विज्ञानमा जुन एउटा क्वालिटी बच्चाहरू जुन उत्पादन गर्नुपर्ने थियो नि हामीले जुन हाम्रो शैक्षिक संस्थाहरूबाट, त्यो चाहिँ नभइरहेको हो कि, त्यही भएर सब्जेक्ट बढी स्विच भइरहेको हो कि।
हजुर,
हजुरले जुन भन्नुभयो, हजुरलाई ड्रप आउट रेट चाहिँ साइन्सबाट टु मच छ क्या।
त्यो ड्रप आउट रेट पनि छ एकदमै।
तपाईँले साइन्स 10+2सम्म चाहिँ धेरै साइन्स पढ्छन्, अनि आफ्टर that कि लमा जाने कि सिएमा जाने कि त बिबिए कि एमबिए होइन, अब यस्तै केही सब्जेक्ट स्विच गरेर पढ्नेहरूको लहर चाहिँ धेरै नै देखिन्छ।
म्यानेजमेन्ट
त्यो सब्जेक्ट चुज अलिकति त्यति बेला अलि उहाँहरूले विचार गरिदिनु भएको भए चाहिँ सायद अब हजुर हजुर हो, सायद प्रोपर काउन्सिलिङ भएको भए त्यो हुँदैन थियो कि, या प्यारेन्ट्सले पनि बच्चाको जुन हुन्छ नि लाइक उहाँको साइकोलोजी बुझेर यो मेरो बच्चाले सक्छ कि सक्दैन होला भनेर अलि राम्रो काउन्सिलर टिचरहरूसँगै स्पेसली बस्नुपर्ने हुन्छ।
त्यो प्रपर काउन्सिलिङ भएको भए सायद हुँदैन थियो होला होइन, फोर्स गर्ने।
अब छुट्टै काउन्सिलर भन्दा पनि टिचर जुन रियल पढाउनुहुन्छ नि, रियल पढाउने टिचरहरू एक दुईजना हुनुहुन्छ चिनेको भने चाहिँ केमिस्ट्री पढाउने, फिजिक्स पढाउने, म्याथ पढाउने, कुनै 10+2मा पढाउने टिचरहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूसँगै रियल काउन्सिलिङ लिँदाखेरि चाहिँ उहाँहरूले सब्जेक्ट डेप्थको बारेमा पनि बुझाउन सक्नुहुन्छ।
हो,
अनि पढ्ने कि नपढ्ने भन्ने डिसिजन चाहिँ स्टुडेन्टमा छोडिदियो भने राम्रो। हामीले फोर्सफुल्ली लगाउनु भन्दा पनि ल तपाईँ पढ्ने कि नपढ्ने तपाईँ आफैले चुज गर्नुहोस्। अब कोही कोही बच्चाहरू हुन्छ मेरो A+ आयो म साइन्स पढ्ने होइन, जबकि उहाँलाई के थाहा हुँदैन भने कति भित्र गएर पढ्नुपर्छ, कति डेप्थ छ होला त्यसको भन्ने उहाँलाई के मात्रै त्यो झल्को आइरहन्छ भने मैले एसईमा A+ ल्याएको हो, अब मैले अब हो 4 GPA ल्याएको छु होइन।
हो, कतिको डेप्थ हो। ए प्लस ल्याएछु, 4 जिपिए ल्याएछु।
अब 4 GPA ल्याउनेहरू पनि साइन्समै लहर चाहिँ छ। अब अहिले चाहिँ केही केही हदसम्म 4 GPA आउनेहरू म्यानेजमेन्टतिर पनि गइरहेको देखिन्छ होइन। यसको मतलब के भने डिसिजन मेकिङ केही केही स्टुडेन्टको त राम्रो पनि भइसकेको छ, किनकि त्यो पारिवारिक एउटा माहौल तपाईँको चाहिँ त्यहाँ अलि एजुकेटेड फ्यामिली छ भने चाहिँ तपाईँको डिसिजन गर्ने सक्ने क्षमता त्यो सानैदेखि उसले देख्दै आइरहेको भएर त्यो राम्रोसँग उसले डिसाइड गर्न सक्छ। होइन भने रुरल एरियाको बच्चालाई हेर्दाखेरि जो फार्मर एउटा किसान जसले बुझेकै छैन, लाइक हुन्छ नि अब विज्ञान के हो बुझेकै छैन, ल उसले छोराले के भनिदिन्छ म साइन्स पढ्छु बाबा भनिदिन्छ, अनि यता आयो उसलाई केही थाहा हुँदैन, कति डेप्थ हो के हो थाहा हुँदैन, अनि ऊ बिस्तारै ल्यागिङ हुन्छ रिजल्टमा।
हो
अनि आफ्टर that subject switch गर्नुको त कुनै विकल्प रहेन अब त्यस पछाडि।
हो,
अब तिनवटा सब्जेक्ट लाएर फेल भएर बसिरहनुभन्दा त बरु म सब्जेक्ट चेन्ज गरेर पढ्छु भनेर भन्ने पनि देखिन्छ। त्यो पनि छ एउटा छन चाहिँ होइन। तर आइसकेपछि यदि आफ्नै इच्छाले आएको हो भने त अभियसली राम्रो त गरिहाल्छ रिजल्ट त होइन।
मेहनत पनि गर्नु पर्यो।
मेहनत पनि एकदम चाहियो त्यहाँ त।
साइन्स सब्जेक्ट इजी छैन।
साइन्स भनेपछि त अब बिना मेहनत त सक्ने त जस्तो लाग्दैन होइन हेर्दाखेरि।
हजुर हजुर।
अब म पनि विज्ञानकै विद्यार्थी भएको हुनाले म त गभर्मेन्ट स्कुलबाट पढेर आएको, नेपालीमा साइन्स पढेको।
हजुर।
अब आएर मलाई पनि 11मा तपाईँले भने जस्तो म पनि 11मा अब कसैले काउन्सिलिङ गर्ने थिएन, मलाई नि बाबाले काउन्सिलिङ गर्नुभयो, मेरो ड्याडीले।
अँ। उहुँ,
अनि म आएर ल साइन्स पढ अब राम्रो हुन्छ भन्नुभयो उहाँले।
अँ।
अनि म पढेँ। अनि मलाई एक महिनापछि के भयो भने ओहो सकिँदैन क्या हो भन्ने चाहिँ मलाई पनि फिल भयो। तर मैले के हिम्मत हारिनँ भने मैले क्लास 10मै पढ्दै के डिटरमाइन भएको थिएँ भने म साइन्स चाहिँ पढ्ने हो, जसरी पनि पढ्ने हो भन्ने थियो।
हजुर।
त्यो डिटर्मिनेसनले नै मलाई चाहिँ काम गर्यो होइन। अलिअलि थोरै फादरको काउन्सिलिङ, थोरै मेरो आफ्नो डिटर्मिनेसनले गर्दाखेरि चाहिँ मैले त्यो छोडिनँ होइन।
उहुँ, उहुँ।
जति गाह्रो भयो भने म पढेर पासै गर्छु भन्ने हिसाबले म पढ्दै गएँ पढ्दै गएँ होइन। अब 10+2 पनि पास गरेँ, ब्याचलर पास गरेँ, मास्टर डिग्री पास गरेँ। अहिले चाहिँ करेन्टली अब टिचिङमा मात्रै इन्भल्भ छु, रिसर्चमा पनि इन्भल्भ छु केही केही, र पिएचडीको तयारीमा पनि छु।
हजुर। अँ, अँ। हजुर।
त्यसले गर्दाखेरि मेहनत नै सबैभन्दा ठुलो कसी हो जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली।
आइसके पछाडि तपाईँले जब फोकस भएर आउनुहुन्छ त्यसलाई नछोड्ने हो भने त सक्सेस रेट त बढी नै हाल्यो नि होइन।
उहुँ, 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 उहुँ।
अब काउन्सिलिङ गलत भएको छ भने चाहिँ तपाईँले भने जस्तो ड्रप आउट रेट अलिकति बढ्ने चाहिँ हुनसक्छ।
एक्ज्याक्टली। त्यो पिरियडमा चाहिँ मसँगै पढेका कति साथीहरूले पनि अघि तपाईँले भन्नुभएको जस्तो, किनकि हामी थोरै थोरै सर्फेसले पढिरहेका हुन्छ होइन साइन्स सब्जेक्टमा होइन, एनर्जी भनेको के हो भनेर पढिरहेका हुन्छ, तर फिजिक्समा गइसकेपछि थर्मोडाइनामिक्स त्यहाँको त्यो डिटेल्समा पढ्न परेपछि एकदमै गाह्रो हुन्छ लिटरली।
हजुर एकदम एकदम थोरै एकदमै सर्फेस हुन्छ, डिटेल्स गाह्रो हुन्छ
र त्यहाँ I guess मेरो कलेजमा पनि ड्रप आउट रेट हाई नै थियो। साइन्स पढिरहँदाखेरि 11 चाहिँ जस्तो तसो पनि पास गर्ने अथवा 11 पनि पास नभइसकेपछि चाहिँ फेरि रिजोइन गर्ने, 11मा म्यानेजमेन्ट अथवा अरू कुनै सब्जेक्ट्सहरू चाहिँ जोइन गर्नेहरू त्यस्तो थियो।
रिजोइन गर्ने। हजुर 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 हो।
सो काउन्सिलिङ चाहिँ एकदम चाहिन्छ नि।
अलि अलि हजुरले भने जस्तो त्यो एसई दिएर आइसके पछाडि एउटा लहर ब्रिज कोर्स गर्ने रे भन्ने हुन्छ होइन। अनि अब त्यो ब्रिज कोर्समा पनि त प्रोपर काउन्सिलिङ हुने हो भने चाहिँ अनि त्यस पछाडि जुन कलेज भिजिट हुन्छ, कलेज भिजिटिङमा पनि राम्रो रियल कुरा बुझाइदिने हो भने अलि सोचेर डिसाइड गर्नुहुन्छ कि बच्चाहरूले जस्तो लाग्छ कि।
हजुर।
किनभने हामीले गुमराहमा राखेर एउटा कुनै बच्चालाई भर्ना गर्दैमा हामी ठुलो हुँदैनौँ।
हो।
कुनै पनि कलेजले चाहिँ के छ भने म साइन्समा यति भर्ना गर्ने हो भनेपछि जबरजस्ती लाइक हुन्छ नि त्यो ठेल्ने, अब साइन्स पढ्यो भने राम्रो हुन्छ, ए स्कोप खुल्छ होइन तपाईँको, त्यो भनिदिएर एउटा बच्चालाई जसले पढ्नै सक्दैन त्यसलाई इनरोल गराएर के काम छ?
हजुर।
भोलि त त्यो टाउको दुखाइको विषय बन्छ त्यो 2 वर्ष त।
एक्ज्याक्टली।
त्यो जसले हामी पढाउँछौँ त्यो टिचरलाई पनि टाउको दुखाइ हुन्छ कि।
हो हो।
अब क्लासरुममा ल्याएर त भर्ना गर्दै हुन्छ कलेजले हो, अब त्यो बच्चाले पढ्न सक्छ कि सक्दैन, ग्रास्पिङ कति छ उसको होइन, उसले नोट कसरी बनाउँछ, उसको डेली ह्याबिटहरू के हो होइन, मोबाइल कतिको चलाउँछसँग पनि डिपेन्ड हुँदो रहेछ कि पढाइ भन्ने कुरा चाहिँ। र अब टिचरलाई चाहिँ सबसे च्यालेन्ज छ कि हजुरको क्लासरुमभित्र गइसके पछाडि। अब त्यो त हेटेरोजेनस क्लास हुन्छ हजुरको होइन, लाइक 44 हामी राखेर पढाउँछौँ भने त त्यहाँ त एउटै ए प्लसै ए प्लस आउने बच्चा त हुँदैन नि त।
हो। आउँदैन। हो।
कोही बी प्लस आउने होला, कोही सी प्लस आउने पनि साइन्स पढिरह होला, कोही ए प्लस होला, कोही 4 जिपिएवाला होला होइन, कोही चाहिँ 3.2 वाला होला, कोही चाहिँ 2.8 वाला जिपिएवाला होला। भनेपछि त हामीले त त्यो हेटेरोजेनस सेक्सनलाई पढाउँदाखेरि त 2.8ले बुझ्ने तरिका र 3.9 या 4ले बुझ्ने तरिका फरक हुनसक्छ। र त्यसलाई डिल गरेर पढाउन चाहिँ एकदम सो मच च्यालेन्जिङ के। लाइक अब अलि इम्प्रोपर काउन्सिलिङबाट आइदिनु भएको छ भने त अब नोटै नबनाइदिने, अल्छी गरिदिने हुन्छ नि, अब रिजल्ट बिगारिदिने टर्मिनल एक्जामहरू, अनि बिस्तारै तपाईँले भने जस्तो एउटा डिप्रेसन एङ्जाइटीको शिकार हुँदै जाने पनि भएको चाहिँ बच्चाहरूमा अहिले अलिक बढ्दो छ रेट चाहिँ। यो चाहिँ धेरै बढेको देखाएको छु मैले गएका पास्ट मैले 10 इयर्सदेखि मैले हिस्ट्री हेर्दाखेरि 10 इयर्स अगाडिको बच्चाहरू र अहिलेको जुन मैले 10 इयर्स पछाडिको जुन बच्चाहरू पढाइरहेको छु धेरै फरक छ।
हो हो। हजुर। फरक। यो अब जस्तै अब हामी साइन्स एन्ड टेक्नोलोजीकै कुरा गरिरहँदाखेरि चाहिँ अहिले हामी कोरिलेट गर्न सक्छौँ होला यता आध्यात्मिकतिर पनि होइन, कतिपय कुराहरू त्यहाँ उता पनि रिलेट छन्।
हजुर हजुर हो।
हामी साइन्स एन्ड टेक्नोलोजीलाई पुरै विश्वास गरिरहने एउटा त्यो पपुलेसन पनि छ, प्लस दुइटैलाई युज गर्ने अथवा एकतिर आध्यात्मिकतिर पनि युज गर्ने एउटा पपुलेसन छ। कोरिलेट चाहिँ कसरी छ अहिलेको सिचुएसनमा चाहिँ, नेपालको कन्टेक्समा कसरी चाहिँ युज भइरहेको अवस्था छ?
अब हजुरले भन्न खोज्नुभएको धर्म र विज्ञानको विषयमा हजुरले क्वेसन सोध्न लागेको जस्तो बुझेँ मैले।
एक्ज्याक्ट।
अब जहिले नि यो लडाइँ चाहिँ यो दुइटाको बिचमा भइ नै रहन्छ। धर्मले आफ्नो कुरा भन्छ होइन, र विज्ञानले चाहिँ तथ्य प्रमाणित कुराहरू मात्रै बोल्छ भनिन्छ नि हामीले। अब हामीले यसो हेर्दाखेरि चाहिँ मैले जुन अध्ययन गर्दै जाँदाखेरि जुन मैले रसायनशास्त्र पढेँ, ती रसायनशास्त्रका कुराहरू चाहिँ हाम्रो वेदशास्त्रमा पनि लेखिएको चाहिँ कतै कतै छ होइन। अब त्यो छ भनेपछि हामीले लाइक धर्मशास्त्र र विज्ञानसँग चाहिँ केही रिलेसन छ भन्ने कुरो त यत्तिकै देखिहाल्यो। अब यति कुरा हो कि यो दुईवटा कुरालाई जोडेर जुन हुन्छ नि, जुन यो बिचको विवादहरू छ त्यसलाई जोडेर चाहिँ विज्ञान र धर्मलाई अथवा तपाईँको भनौँ न यो शास्त्रहरूलाई, धर्मशास्त्रमा उल्लेख गरेका कुराहरूलाई अगाडि बढाएर लिएर जान सक्ने हो भने चाहिँ जुन हाम्रो यो अन्धविश्वासहरू छ, अब जुन हामी केही केही कुरालाई अन्धविश्वास भन्छौँ, जुन चाहिँ विज्ञानले अहिले तथ्य प्रमाणित गरिसकेको छ, अन्धविश्वास होइन है यो, यसमा पनि केही विज्ञान छ भनेर प्रुभ गरिसकेको छ नि। हो, यस्ता कुरालाई चाहिँ हामीले जोडेर लान सक्यौँ भने एउटा समाजको जुन हाम्रो एउटा जुन बाँच्ने तरिका छ नि, त्यसलाई पनि परिवर्तन गर्न सक्छ कि भन्ने कुरा हो कि विज्ञानले चाहिँ। किनभने विज्ञान भनेको तथ्यमा आधारित मात्रै हुन्छ भनिन्छ, अनि धर्ममा लेखेका शास्त्रमा कुनै पनि धार्मिक शास्त्रहरूमा लेखेका कुरा चाहिँ सबै गलत हुन् भन्ने पनि एउटा विवादास्पद भनाइ भन्दै पनि हिँड्नुहुन्छ, एउटाले अर्काको धर्मको चाहिँ विरोध गर्दै हिँड्नुहुन्छ होइन।
हजुर हजुर।
त्यो होइन, सबै धर्महरू त समान छन्, आस्था त हो। आस्था भएपछि त्यसमा जुन ग्रन्थमा लेखेका कुराहरू छन् ती त विज्ञानसँग म्याच भयो भने त त्यो त समाजलाई झन् त्यसले अगाडि बढाउने भयो नि त। त्यसरी हेर्नु पऱ्यो हामीले, अलिक ब्रोडर भ्यूमा हेर्नु पऱ्यो कि धर्मशास्त्रमा भएका कुरा र यता विज्ञानमा भएका कुरालाई कसरी मिलाएर लान सकिन्छ त। र रूढिवादी अन्धविश्वास जुन भनेर भनिएको छ त्यसमा चाहिँ रिसर्च हुनु आवश्यक छ कि त्यो एक्ज्याक्टली के रूढिवादी हो त कि त्यसमा पनि केही विज्ञान छ त भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। र एउटा रिसर्च गर्ने टोली नै खटाए हुन्छ भन्छु कि म चाहिँ।
हजुर।
ल जस्तो एउटा छाउपडी प्रथालाई नै लिउँ न, होला उसले गोठमा लगेर राख्यो होइन, त्यो जुन मिन्स भइसकेपछि एउटा लेडिज मान्छेलाई चाहिँ घरबाट अलग गरेर राखिदिन्छ नि, त्यो छाउपडी प्रथामा विज्ञान के छ र अन्धविश्वास के छ त्यसलाई चिर्नुपर्छ कि अन्धविश्वास हटाउँदै जाने, त्यसमा भएको विज्ञानलाई स्वीकार्दै पनि जानुपर्छ कि हामीले चाहिँ, त्यस्तो लाग्छ कि मलाई चाहिँ।
अह अह। हजुर। हजुर।
अब हामी बिहान बिहान पिपलको बोटमा पानी चढाउने पनि चलन छ हिन्दू धर्मावलम्बीहरूको होइन।
हो हो। हजुर।
अब पिपलको बोटमा पानी चढाउँदै गर्दाखेरि त्यो पानीले त्यो बिरुवालाई पनि राम्रो गर्यो होइन, उसलाई अब मान्छेलाई पनि त्यहाँ अक्सिजन आयो नि त, अक्सिजनको त रेस्पिरेटरी पावर उसले बढायो नि त।
प्लस मान्छे। हो।
त्यहाँ के विज्ञान छ र के रूढिवादी छ चाहिँ त्यसलाई हेरेर अब अलि अन्धविश्वासै हो भने त्यसलाई अलि बिस्तारै हटाउँदै जाने होइन। यदि विज्ञानसङ्गत छ भने त्यसलाई अँगाल्दै जाने हो भने त त्यसमा त त्यसले समाजलाई त अवश्य परिवर्तन त गरि नै हाल्छ नि।
हजुर। अब जस्तै अन्तिममा यो रिसर्चसँग कुरा पनि आइहाल्यो, मैले जोड्न चाहेँ होइन, रिसर्चमा नेपाल चाहिँ कतिको फ्रन्ट लाइनमा छ अथवा फ्रन्ट फुटमा छ रिसर्च बेस्डमा चाहिँ? किनकि हामी कतिपय आर्टिकल्सहरू चाहिँ नेपालमै के के कुराहरू पत्ता लगाएको भन्ने कुराहरू पनि हामी सुन्छौँ होइन, न्युजहरू पोर्टल्सहरूबाट सुन्छौँ। तर नेपालमा यसो हेर्दाखेरि एज एन प्रोफेसनल लेक्चरर होइन, रिसर्चको पाटोमा चाहिँ नेपाल चाहिँ कहाँनिर छ?
अब हजुरले भनेको चाहिँ अब युनिभर्सिटी लेभलमा गएर गर्ने रिसर्चको कुरा गर्नुभयो हजुरले होइन, त्यहीँबाट इनोभेसनका कुरा आउने हुन्, त्यहीँबाट प्रोटोटाइपका सिर्जना हुने हुन् होइन, त्यसैलाई चाहिँ इन्डस्ट्रीले एप्लाई गर्ने हो कि।
हजुर।
एउटा जर्नल भनेको चाहिँ के हो भने तपाईँले एउटा इन्डस्ट्रीले एप्लाई गर्ने एउटा टुल हो क्या त्यो रिसर्च भनेर त्यसरी हेर्नुपर्छ हामीले है।
हजुर।
एउटा इन्डस्ट्री छ अनि एउटा चाहिँ युनिभर्सिटी छ, त्यो दुइटाको बिचमा कनेक्सन जहिले पनि भइरहनुपर्छ। यो चाहिँ हाम्रो जहिले पनि ल्याकिङ, अघि नै मैले हजुरलाई भनिसकेँ, जुन चाहिँ बाहिर एप्लाई भइसकेको छ कि युनिभर्सिटीबाट निक्लेको एउटा पेपर एउटा इन्डस्ट्रीको एउटा जुन इनोभेसन गर्ने इन्डस्ट्रीले चाहिँ त्यसलाई एप्लाई गरिरहेको हुन्छ कि, जुन कुरा हाम्रोमा छैन। भनेपछि हाम्रो पेपर त केही निक्लेला, सामान्य जर्नलहरूमा, राम्रो राम्रो जर्नलहरूमा यहाँ चाहिँ प्रोफेसरहरूले चाहिँ पब्लिस गरिरहनु भएको छ। अब पब्लिस गर्नु मात्रै ठुलो कुरो त भएन नि त होइन, जर्नलको लिस्ट छ, लामो लिस्ट छ, तर त्यसको एप्लिकेसन के त त्यो समाजमा होइन, त्यसलाई त्यो इन्डस्ट्रीसँग जोडेर हेरेको छ कि छैन।
हो। हचुवाको भरमा पेपर निकालिन्छ होइन?
अब पेपर हचुवाकै भरमा त नबनाऊ होइन, रिसर्च गरेरै निकाल्नु होला, इन्स्ट्रुमेन्टै युज गरेर निकाल्नु होला।
अँ अँ। तर कतिपय अवस्थामा कपी पेस्टको चलन पनि छ नि त।
हजुरको अब सुनिएको छ त्यस्तो घटनाहरू पनि, कपी पेस्ट गर्ने, आफ्नो नाममा पेपर निकालेर चाहिँ है मैले यतिवटा पेपर निकालेँ भन्ने, अनि त्यहाँबाट चाहिँ त्यो आफू अपग्रेड हुनलाई चाहिँ त्यहाँ पनि पोलिटिक्स त छ, नभएको होइन, तर जो रियल्ली विज्ञानै भनेर लागिरहेछ, जसले पेपरै निकाल्न खोजिरहेछ, त्यो पेपरसँग मैले देखेको चाहिँ समाज कनेक्ट हुनुपर्छ क्या।
हो। हजुर। उहुँ,
पेपर नत्र भने त्यो कामै छैन त्यो पेपर निकालेर, मैले देखेको चाहिँ होइन।
उहुँ, उहुँ।
पेपर निकाल्नु ठुलो कुरो भएन कि, निकाल्न सकिन्छ, 10वटा 20वटा जर्नलमा निकाल्न सकिन्छ, लिस्ट ठुलै तयार पार्न सकिन्छ, तर त्यसले के इम्प्याक्ट गरिरहेछ त त्यो समाजलाई?
हजुर।
तपाईँको एउटा जस्तो भनौँ न, अहिले हाम्रो यो पिच भत्किरहेछ अहिलेको सिनारीमा, त्यो पिच भत्केको रिसर्च चाहिँ बाहिर आएर त्यो पिच टाल्ने टेक्नोलोजी चाहिँ अपग्रेड भएको छ त हाम्रोमा?
उहुँ,
छैन नि त। हजुरले हेर्नु भएको छ, पिच भत्किरहेछ, खाल्डा परिरहेछ हो, तर गभर्मेन्टले के पोलिसी बनाउन सकेन भने त्यो पिचलाई टाल्ने टेक्नोलोजी खतरा ल्याएर त्यो पिच अब टालिसकेपछि नउकिने टेक्नोलोजी किन ल्याउन सकेन त भनेको यही ल्याक अफ रिसर्च।
उहुँ, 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 उम्,
किनभने उसले केमा खर्च गर्यो भने विज्ञान प्रविधिमा खर्च गर्ने चलनै छैन होइन। अब तपाईँको अब अरू अरूमा चाहिँ तपाईँको इन्भेस्टमेन्ट बढी छ र विज्ञान र प्रविधिको रिसर्चमा इन्भेस्टमेन्ट छैन नि त खासै होइन।
हजुर।
इन्भेस्टमेन्ट पनि थोरै गर्नु पऱ्यो र ठ्याक्कै त्यो निक्लिया पेपर यस्तोसँग त्यहाँ बच्चाहरूलाई चाहिँ हामीले भनौँ न विद्यार्थीहरूलाई जो शोधार्थीहरू हुनुहुन्छ, जो रिसर्च गर्नुहुन्छ, उहाँहरूलाई यस्तो ओरिएन्ट गर्नु पऱ्यो कि त्यो समाजमा एप्लिकेबल हो कि होइन, नेपालको लागि स्पेसल्ली, विदेशको कुरा नगरौँ है, नेपालको माटो सुहाउँदो त्यो रिसर्च हो कि होइन। तपाईँले त्यो रिसर्चलाई मात्रै तपाईँले एक्सेप्ट गर्ने, त्यस्ता पेपरलाई एक्सेप्ट गर्ने होइन, त्यस्तो मात्रै पेपरलाई चाहिँ फन्डिङ गर्ने गभर्मेन्टले, र त्यहाँबाट आएको रिसर्च जुन आउटपुट हुन्छ, जुन त्यो एउटा शोधार्थीले गर्छ एक वर्ष लगाएर, 6 महिना लगाएर, त्यो पेपरको इम्प्याक्ट देखिनु पऱ्यो कि हजुरको बाहिर हामीले फिल गर्नु पऱ्यो कि जनताहरूले हिँड्दै गर्दा त्यो रिसर्चको फिल गर्नु पऱ्यो कि अँ हो रहेछ, साँच्चै टेक्नोलोजी भने चाहिँ खत्रै रहेछ, विज्ञान भने खत्रै रहेछ, यो चाहिँ साँच्चै रोडमा एप्लाई हुने रहेछ, यो हामी हिँडिरहेको ठाउँमा एप्लाई भइरहेको हुने रहेछ होइन भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्छ त्यस पछाडि।
हो।
नत्र भने त यो रिसर्च गरेर मैले गराएँ, यति फन्डिङ दिएँ होइन, यतिजनाले मेरो इन्स्टिच्युटबाट रिसर्च गर्नुभयो, यतिजनाले पिएचडी गर्नुभयो भन्नुको अर्थ के छ? केही पनि छैन। त्यो फोस्रो डिग्री मात्रै हो मैले देखेको चाहिँ।
हस्, thank you so very much for coming. लास्टमा केही भन्न चाहनुहुन्छ, केही सेयर गर्न चाहनुहुन्छ भने प्लिज।
हस्, यहाँ बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो आफ्ना केही भनाइहरू राख्ने मौका दिनुभयो। र अब आउने जुन एसईई दिएर बस्नुभएको भाइ बहिनीहरूलाई चाहिँ यो विज्ञानमा लागेर के हुन्छ भन्ने कुरा अलिक बुझेर मात्रै लाग्नुहोस्, बुझेर मात्रै लाग्नुहोस्, बुझेर पढ्नुहोस्। ड्रप आउटको रेट हामी घटाउनु पर्ने हामीलाई जरुरी छ।
हजुर।
साइन्समा लागेपछि साइन्समै लागेर त्यसलाई अलिकति माथि पुर्याउनु हामीलाई जरुरी छ। त्यही भन्न चाहन्छु।
Yes, thank you so very much for coming.
हस् हस्, नमस्ते, धन्यवाद।
Thank you. यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको स्पेस संवाद हेरेर साथ दिनुभयो। We hope आजको यो एपिसोड चाहिँ एकदम फ्रुटफुल भयो होला। र बेसिकली अघि नै हामीले एपिसोडमा कुरा गरेको जस्तै एसईई दिएका स्टुडेन्ट्सहरूले चाहिँ काउन्सिलिङ गरेर मात्र कुन सब्जेक्ट लिने भनेर चाहिँ चुज गर्नु होला, किनकि हचुवाको भरमा सब्जेक्ट चुज गर्ने अथवा कसैको दबाब कसैको प्रेसरमा चाहिँ सब्जेक्ट्सहरू चुज गर्यो भने चाहिँ ड्रप आउट रेट सँगसँगै आफूलाई पनि मेन्टली इस्युजहरू आउन सक्ने हुनाले चाहिँ प्रपर कन्भिन्स भएर प्रपर काउन्सिलिङ लिएर मात्र सब्जेक्ट चुज गर्नुहोला। सो यति भन्दै आजको स्पेस संवादबाट this is Rimsha signing off with lots of love. Have a great day ahead. Goodbye.